खुलासा हो यो तपाईँको हेडलाइन आज। हाउसकिपिङमा प्रियंका भनेर राख्नु होला।
ओके,
एक्ज्याक्टली होइन फेरि।
एक्ज्याक्टली छ है।
जस्ट भन्दै।
I wouldn't agree with that, होइन?
हजुर।
नेक्स्ट उहाँको चार पाँचवटा फिल्ममा पनि मै हुन्छु, हेर्दै पनि।
Oh my God. खास किन त्यस्तो?
जिस्काइदिएको। नो, I think उहाँ एकदम गम्भीर मुडमा हुनुहुन्छ आज।
त्यही भएर मैले उहाँलाई
उहाँको अहिलेको सिनमा उहाँ एकदम स्याड हुनुपर्ने छ, त्यसैले उहाँलाई धेरै फनी क्वेसनहरू नसोध्नु।
क्यारेक्टर।
त्यही भएर चाहिँ अलिकति जिन्दगीसँग।
प्रियंकाजीलाई भनिदिनुहोस्, अनुभव कस्तो हुँदो रहेछ, अलिकति थोरै सेयर गरिदिनु।
मैले उहाँलाई
सबै भनिसक्नुभयो उहाँले इन डिटेल।
अलरेडी सेयर गरिसकेँ, सो क्यामेरा अगाडि चाहिँ सेयर नगरौँ त्यो कुरा अहिले।
यहाँहरू सबैजनालाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ। आज चाहिँ हामी चलचित्र हेलो जिन्दगीको बारेमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ उपस्थित हुनुहुन्छ यहाँहरू, हामीहरू होइन। फर्स्टमा क्याप्टेन अफ the SIP डिरेक्टरज्यूबाट नै जाउँ होइन। हेलो जिन्दगी कस्तो चलचित्र हो?
हेलो जिन्दगी एउटा सामाजिक कथावस्तु हो अनि आजको समयमा भइरहेको घटिरहेको वास्तविक घटनासँग आधारित छ यो चलचित्र।
हजुर, त्यसै गरी दिपिकाजी, यहाँ चाहिँ चलचित्रको चाहिँ एउटा मेन क्यारेक्टरमा हुनुहुन्छ होइन।
हजुर,
तपाईँलाई चाहिँ यो चलचित्रको के कुराले आकर्षित गर्यो र के कारणले गर्दाखेरि चाहिँ यो फिल्म गर्नको लागि चाहिँ यहाँलाई चाहिँ इन्ट्रेस्ट जाग्यो?
अफकोर्स अब हाम्रो सूर्य दाईसँग पनि एकदम राम्रो रिलेसन थियो एउटा, त्यो कारणले पनि हो र डेफिनेटली राम्रो स्टोरी भएको भएर I said yes.
हजुर, कोहीसँग राम्रो रिलेसन छ भन्दैमा उहाँहरूको जुनै पनि चलचित्र गर्नु जरुरी छ?
होइन, त्यो पनि एउटा रिजन हो भन्न खोजेको मैले।
हजुर।
मेन रिजन त डेफिनेटली स्क्रिप्ट राम्रो भएपछि गर्ने हो होइन मुभी।
हजुर।
स्क्रिप्ट मन परेको हुनाले मैले उहाँलाई चाहिँ हुन्छ गर्छौँ चलचित्र भनेर।
ओके, श्वेताजीको चाहिँ ठाउँमा चाहिँ प्रियंकाजी हुनुहुन्छ। श्वेताजीलाई छोडिसकेपछि यहाँ अनुबन्धित हुनुभयो र यो फिल्मको स्क्रिप्ट हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ आफ्नो लागि बनेको जस्तो लाग्यो, म चाहिँ अब यो क्यारेक्टरमा चाहिँ अब ढाल्न सक्छु आफूलाई, त्यस्तो के लागेर चाहिँ यहाँले गर्नुभयो?
श्वेताजी हुनु हुँदाखेरिदेखि नै अनुबन्धित थिएँ म, तर अर्को क्यारेक्टरमा थिएँ।
हजुर।
But once this happen then I did this character. So मलाई स्टोरी अलरेडी पहिलादेखि थाहा थियो, क्यारेक्टर्स अलरेडी पहिलादेखि नै थाहा थियो, तर म अर्को क्यारेक्टर गर्नेवाला थिएँ खासमा, because time एकदमै कम थियो मसँग। सो अरू पनि क्यारेक्टर गर्न भ्याइरहेको थिएन र अहिले पनि टाइम एकदमै कम छ, but because I have a very good relation with Surya दाई र म उहाँको नेक्स्ट फिल्म पनि गर्दैछु, सो त्यसले गर्दाखेरि I was already a part of this. तर यो चाहिँ एउटा चाहेको बेलामा सहयोग जस्तो पनि हो, because already म अर्को रोल गर्दै नै थिएँ। So in place of that I'm doing this.
यहाँको चाहिँ ड्रेसबाट अनि त्यो उयोबाट नै हुन्छ अलिना हाउस किपिङ, यसको बारेमा पनि अलिकति थोरै खुलाइदिनुहोस् न।
हजुर, यो खुलासा हो यो तपाईँको हेडलाइन आज, हाउसकिपिङमा प्रियंका भनेर राख्नु होला। सो मेरो क्यारेक्टर तपाईँले थाहा पाइहाल्नुभयो। I will play the role of अब हाउसकिपिङको जब हुन्छ मेरो होटलमा। अनि so a lot of the scenes revolve around एउटा होटलको story and everything happens around त्यही होटल भनौँ न। सो अलिना हो मेरो क्यारेक्टरको नाम र म Yeah, like Maid in Manhattan जस्तै, त्यसमा जेलो जस्तै हो म।
Like a Maid in Manhattan.
ओके,
एक्ज्याक्टली होइन फेरि,
होइन,
एक्ज्याक्टली छ है।
जस्ट भन्दै।
I wouldn't agree with that, होइन?
हजुर।
यो कुनै फिल्म जस्तो छैन, यो हेलो जिन्दगी हेलो जिन्दगी जस्तै छ क्यारेक्टरमा।
होइन, क्यारेक्टर भनेको J-Lo is also maid.
अनि मैले प्रियङ्काको बारेमा चाहिँ एक्ज्याक्टली प्रियङ्काले भने जस्तै उहाँ चाहिँ अनुभूति भइसक्नु भएको थियो पहिले अर्को क्यारेक्टरको लागि।
Yeah.
पछि श्वेताजीको त्यो जुन सिचुएसन आयो, यहाँहरूलाई सबैलाई थाहा भएको कुरा हो, एउटा दुःखद सिचुएसन आयो र श्वेताजी र म बसेर सरसल्लाह गर्दाखेरि सबभन्दा पहिला उहाँले चाहिँ प्रियङ्काको नाम लिनुभएको थियो। अनि के गर्ने त अब त्यो सिचुएसनमा भन्दाखेरि अनि प्रियङ्काले फेरि स्क्रिप्ट पहिल्यै पढिसकेको हुनाले अनि मलाई सजिलो के भयो भने पछि आएर मैले एप्रोच गरेँ अनि फेरि उनले फेरि स्क्रिप्ट पढ्ने, फेरि स्क्रिप्ट पढ्ने, त्यसपछि अनि त्यो श्वेताजीलाई भनेर लेखिएको रोललाई चाहिँ स्लाइटली फेरि मोडिफाई गरिएको छ, किनभने श्वेताजीले गर्ने टाइपको रोल प्रियङ्काजीले गर्ने, हुन त उहाँहरू भर्सटाइल एक्टर हुनुहुन्छ दुईजनै, तर पनि प्रियङ्काजीलाई अझ बढी म्याच होस् भन्ने किसिमले अलिकति मोडिफाई गरिएको छ।
ओके, विकीजी यहाँ लन्डन बस्नुहुन्छ होइन, लन्डन बसेर नै कलाकारितामा चाहिँ अगाडि बढिरहनु भएको छ। यही फिल्मको सुटको लागि नेपाल आउनुभएको हो या के हो? अनि आफ्नो क्यारेक्टर अलिकति खुलाइदिनको लागि अनुरोध गर्छु।
यही फिल्मको लागि नै आएको हो, अरू खास केही काम थियो जस्तो लागेन मलाई।
हजुर।
हजुर,
अनि क्यारेक्टरको बारेमा अलिकति थोरै के बोलिदिनुहोस् न, कस्तो खालको क्यारेक्टरमा हुनुहुन्छ?
उहाँले अघि भन्नुभएको जस्तै यो this story is inspired by the real life events अनि this movie revolves around few characters in the movie, so one of the lead character म गर्दैछु।
हजुर।
हजुर,
हजुर, हाम्रो लास्ट उतापट्टि बस्नु भएको छैन, एकैचोटि म सबैलाई एउटा एउटा सिङ्गल सिङ्गल क्वेसन गरिरहेको छु। हेलो जिन्दगीको बारेमा हजुर पनि के भनिदिनुहोस् न।
Story, sorry, my Nepali is not good.
Okay, please, English, okay.
So, yeah. The story is based on true events of many people's lives. And I think it should go down well. It's a very interesting story. And let's hope everyone enjoys it. There's a few twists and turns, so let's hope they enjoy it.
Okay, Vicky र प्रियङ्काजीले चाहिँ ह्याप्पी डेजमा पनि काम गरिसक्नु भएको छ सँगै, र फेरि काम गर्दाखेरिको अनुभव कस्तो भइरहेको छ?
I think because you already know the person, so a certain sense of comfort zone already huncha, and this is his second film, so I'm very fortunate. Back to back म उहाँको फिल्ममा छु, सो नेक्स्ट उहाँको चार पाँचवटा फिल्ममा पनि मै हुन्छु, हेर्दै गर्नु।
Oh my God. खास किन त्यस्तो?
Just kidding. No, I think there's a certain sense of comfort for me because म यत्रो 60 days बसेको थिएँ पहिला ह्याप्पी डेजको बेलामा लन्डनमा, and we met every day. I know her also very well because उहाँ त्यतिखेर पनि इन्भल्भ हुनुहुन्थ्यो। So now again you like त्यो चिनजानको प्रोसेस झन् अगाडि बढ्छ, एन्ड then comfort त हो नि। सो मैले त्यो अलिक हिन्ट्स जस्तो दिएको कि फेरि अर्को फिल्म बनाइहाल्नुहुन्छ होला, इन्डाइरेक्ट हिन्ट्स
अलिकति मस्ती। यो प्रियङ्काजी त नेपाली फिल्म इन्डस्ट्रीकै एकदम व्यस्त कलाकार हुनुहुन्छ। कुनै दिन छ त्यस्तो यो क्यामेरा अनि त्यसपछि एक्टिङभन्दा बाहिर बसेको?
छ त कति, आजकल झन् कति छ। मलाई हाँस्यो। No, यस्तो I am a very hard working actor, त्यो आफ्नो ठाउँमा छ र म दिनरात काम गर्छु होइन, बट now चाहिँ in my personal life as well there is balance and I'm in a relationship with someone and love makes you do happy things. So when you're in love and when you're happy, then I think that's when you take time off and you take time for yourself and stuff. So that's there.
Okay, जिन्दगीलाई चाहिँ किन हेलो भन्नु जरुरी छ दिपिकाजी?
उहाँ एकदम गम्भीर मुडमा हुनुहुन्छ आज।
त्यही भएर मैले उहाँलाई
उहाँको अहिलेको सिनमा उहाँ एकदम स्याड हुनुपर्ने छ, त्यसैले उहाँलाई धेरै फनी क्वेसनहरू नसोध्नु।
Well, character
त्यही भएर चाहिँ अलिकति जिन्दगीसँग रिलेटेड क्वेसन गरिरहेको छु। जिन्दगीलाई हेलो भन्नु किन जरुरी छ?
अब तपाईँहरू सबैलाई थाहा नै छ, मेरो पनि भर्खरै भयो, त्यही भएर स्टार्टिङ हो लाइफको, त्यही भएर हेलो भन्नुपर्छ, ह्याप्पी हुनुपर्छ अलवेज। That's why. So मैले आफैले पनि हेलो भनिसकेँ नि त भर्खरै।
First time चाहिँ यहाँहरू हजुर।
सो अब मैले प्रियङ्का दिदीलाई नै भनिरहेको छु छिटो हेलो भन्नु भनेर।
ओके, विवाह गरिसकेपछि चाहिँ हेलो भनिने हो?
अर्को टाइपको हेलो हुन्छ अरे के,
ए, अर्को टाइपको, त्यो कस्तो टाइपको खुलाइदिनु न त अलिकति।
नयाँ beginning,
It makes you more happy.
New beginning.
सिन्दुर टाइपको हेलो
New beginning.
अर्को टाइटल आयो नि त फेरि, अब विवाह गरिसकेपछि दिपिका के अरे एकदम
ले भन्ने नयाँ हेलो।
अब नयाँ नयाँ लाइफ सुरु भयो नि त होइन त्यसपछि, सो त्यही नै हो।
मलाई त के चेन्ज भएछ भन्थेँ अहिलेसम्म।
अहिले भन्छु पछाडि।
यहाँहरू चाहिँ फर्स्ट टाइम स्क्रिन सँगै सेयर गर्दै हुनुहुन्छ।
No, this our second time.
छक्का पन्जा।
Second time. Oh sorry,
Unless यहाँले हेर्नु भएन भने थाहा भएन होला,
मैले हेरेको हो कि बिर्सेको अहिले। एक्ज्याक्टली त्यो देख्दाखेरि चाहिँ कस्तो नयाँ बन्डिङ जस्तो हेरेर प्रियङ्काजीलाई अलिक नयाँ देखेर होला यो गेटअपमा
हुनुपर्छ सायद, मेबी।
है।
दिपिकाजीलाई सोध्न चाहेँ होइन, बिहा पछाडिको पहिलो फिल्म होइन, प्रियङ्काजीलाई भनिदिनुहोस् अनुभव कस्तो हुँदो रहेछ, अलिकति थोरै सेयर गरिदिनु।
हजुर हजुर, मैले उहाँलाई
सबै भनिसक्नु उहाँले इन डिटेल।
अलरेडी सेयर गरिसकेँ, सो क्यामेरा अगाडि चाहिँ सेयर नगरौँ त्यो कुरा अहिले। हस्, thank you.
त्यो दिपिकाजी र प्रियङ्काजीलाई आज कतिचोटि फोन आयो? मतलब तपाईँहरू दुवैजना घरको मान्छे, तर पहिला त अलिक फरक, फोन कसैको नआउने होइन, के
ए म त नबुझ सोचेको,
के गर्दैछु, खाजा खायो, पानी खायो, I mean हुन्छ नि त्यो सन्चो छु।
त्यस्तो फोन आउँदैन मलाई। When we at work म त I'm very strictly professional.
एकचोटि नै आएको छैन आज दिनभरि, किन
विकीजीलाई एउटा क्वेसन गरेँ, युके बस्नुहुन्छ, त्यहाँ आफ्नै लाइफ छ तपाईँको होइन, अहिले लगातार फिल्ममा काम गरिरहनु भएको छ नेपाली फिल्ममा, यो मोह कसरी जाग्यो नेपाली फिल्ममा, कसरी आउनुभयो नेपाली फिल्मसँग, कसरी कनेक्ट हुनुभयो?
हजुर प्लिज। हजुर। होइन, एक्चुअली इन्ट्रेस्ट त पहिल्यैदेखि नै थियो होइन, नभए होइन, मैले पहिला पनि म्युजिक भिडियोहरू गरेको थिएँ when I was here. पहिला हामी पुनामा पढ्थ्यौँ, त्यति बेला पनि राम्रो गर्थेँ। पछि तर पढाइको क्रममा लन्डन पुग्यो अनि त्यत्तिकै बिजी भएँ, अनि somehow we got busy with the training, career and all that. So
Related question गरिरहेको छु, जिन्दगीलाई हेलो भन्नु किन जरुरी छ?
अब तपाईँहरू सबैलाई थाहा नै छ, मेरो पनि भर्खरै भयो, त्यही भएर स्टार्टिङ हो लाइफको, त्यही भएर हेलो भन्नुपर्छ, ह्याप्पी हुनुपर्छ अलवेज। That's why. So मैले आफैले पनि हेलो भनिसकेँ नि त भर्खरै।
First time चाहिँ यहाँहरू हजुर।
सो अब मैले प्रियङ्का दिदीलाई नै भनिरहेको छु छिटो हेलो भन्नु भनेर।
ओके, विवाह गरिसकेपछि चाहिँ हेलो भनिने हो?
अर्को टाइपको हेलो हुन्छ अरे के,
ए, अर्को टाइपको, त्यो कस्तो टाइपको खुलाइदिनु न त अलिकति।
नयाँ beginning,
It makes you more happy.
New beginning.
सिन्दुर टाइपको हेलो
New beginning.
अर्को टाइटल आयो नि त फेरि, अब विवाह गरिसकेपछि दिपिका के अरे एकदम
ले भन्ने नयाँ हेलो।
अब नयाँ नयाँ लाइफ सुरु भयो नि त होइन त्यसपछि, सो त्यही नै हो।
मलाई त के चेन्ज भएछ भन्थेँ अहिलेसम्म।
अहिले भन्छु पछाडि।
यहाँहरू चाहिँ फर्स्ट टाइम स्क्रिन सँगै सेयर गर्दै हुनुहुन्छ।
No, this our second time.
छक्का पन्जा।
Second time. Oh sorry,
Unless यहाँले हेर्नु भएन भने थाहा भएन होला,
मैले हेरेको हो कि बिर्सेको अहिले। एक्ज्याक्टली त्यो देख्दाखेरि चाहिँ कस्तो नयाँ बन्डिङ जस्तो हेरेर प्रियङ्काजीलाई अलिक नयाँ देखेर होला यो गेटअपमा।
हुनुपर्छ सायद, मेबी।
है।
दिपिकाजीलाई सोध्न चाहेँ होइन, बिहा पछाडिको पहिलो फिल्म होइन, प्रियंकाजीलाई भनिदिनुहोस् अनुभव कस्तो हुँदो रहेछ, अलिकति थोरै सेयर गरिदिनु।
हजुर। मैले उहाँलाई
सबै भनिसक्नु
अलरेडी सेयर गरिसकेँ, So camera अगाडि चाहिँ सेयर नगरौँ त्यो कुरा अहिले।
In detail.
त्यो दिपिकाजी र प्रियंकाजीलाई आज कतिचोटि फोन आयो? मतलब तपाईँ दुवैजना घरको मान्छे, तर पहिला त अलिक फरक, फोन कसैको नआउने होइन, के कसो
ए, म त सोचेको।
के गर्दैछु, खाजा खायो, पानी खायो, I mean हुन्छ नि त्यो सन्चो छु।
त्यस्तो फोन आउँदैन मलाई। When we at work, म त I'm very strictly professional.
एकचोटि नै आएको छैन आज दिनभरि। किन
विकीजीलाई एउटा क्वेसन गरेँ।
हजुर, प्लिज।
युके बस्नुहुन्छ, त्यहाँ आफ्नै लाइफ छ तपाईँको होइन, अहिले लगातार फिल्ममा काम गरिरहनु भएको छ नेपाली फिल्ममा, यो मोह कसरी जाग्यो नेपाली फिल्ममा, कसरी आउनुभयो नेपाली फिल्मसँग, कसरी कनेक्ट हुनुभयो?
हजुर। होइन, एक्चुअली इन्ट्रेस्ट त पहिल्यैदेखि नै थियो होइन, नभए होइन। मैले पहिला पनि म्युजिक भिडियोहरू गरेको थिएँ when I was here. पहिला हामी पुनामा पढ्थ्यौँ, त्यति बेला पनि राम्रोमा गर्थेँ। पछि तर पढाइको क्रममा लन्डन पुग्यो अनि त्यत्तिकै बिजी भएँ। अनि somehow we got busy with the training, career and all that. So